पाकिसक्यो मोमो? मोमो रेडी भइसक्यो। यो चाहिँ आजको खाजा सेट होइन। ट्विङ्कल के सजाउनु लाग्नु भएको, अनबक्स गरिदिँदै हुनुहुन्छ, हेर्नु है। नि कति राम्रो। Thank you aunty भनिदियो। Thank you. हाम्रो डिनर रेडी भइसकेको।
सानो टेक्निक हामीले त्यहाँ मिस्टेक गर्छौँ कि कान्छा, त्यो प्रोफेसनल मोमो।
पानीपुरी खाए, फ्रेन्च टोस्ट।
What is this? यो चाहिँ के गर्ने?
Bye bye. कस्तो राम्रो भिडियो आएछ भाइ। हेलो, नमस्ते, गुड आफ्टरनुन एभ्री वान। मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ, नगरौँ न, स्वागत छ। अनि त्यसपछि म र मेरो बेबी फेरि आइसकेको छौँ र मेरो बेबीको अहिले यहाँ लन्च गर्दै हुनुहुन्छ उहाँ र अहिले लन्चबाट हामी भिडियो स्टार्ट गर्दैछौँ। मेरो बेबीको लन्च टाइम हो। आज चाहिँ हाम्रो घरमा अस्मिता बहिनी र सन्तोष भाइहरू आउँदै हुनुहुन्छ। सो आजको हाम्रो मिठो मिठो परिकार पकाएर आज चाहिँ हाम्रो भोजन छ। आज भोजनमा हजुरहरू पनि आउनुहोस् खानलाई। मम्माले के के मिठो मिठो पकाउँछु हजुरहरूलाई देखाउँछु है त। मैले के के पकाएँ र के के पकाउनु बाँकी छ। भिडियो कन्टिन्यू भइरहन्छ। हजुरहरू हेरेर साथ र सपोर्ट दिन नबिर्सिनु होला र भिडियो लास्टसम्म हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्दैछु है त। अब के के गर्छ हेर्दै गर्नु है त।
ए कान्छा, ए हेर को आएको थियो, हेर कान्छा, तिमीलाई भेट्न बत्ती बाल्नु। ए हेर, नमस्ते। म चिया बसाल्छु। जाऊ त सुशीला के अरे उस अस्मिता भन्छ खै गर।
मान्छे
ओहो
केटी मान्छे मान्ने रहेछ क्या।
केटी मान्छे म उता राख्छु, अन्तसम्म चाहिँ नमानिरह।
अगाडि राख्नु है। मेरो रेडी भइसक्यो। यो चाहिँ आजको खाजा सेट होइन। यो चाहिँ चिकन छोइला, यो चाहिँ पानीपुरीको के भनौँ मसाला जस्तो आलु त्यो, अनि यो चाहिँ पानीपुरीको पानी, यो चाहिँ मोमोको अचार, मोमो पाक्दैछ, स्टिम हुँदैछ। अहिले म देखाउँछु मोमो स्टिम भएको पनि। यो मोमोको अचार, अनि अब यो चिउरा साइडमा चिउरा छोइला, अलिकति यो चाउचाउ मिक्स गरिदिन्छु। यो चाहिँ पानीपुरीको पुरी, यहाँ मैले यहाँ ओसिन्छ भने यसरी राखेको छु। यहाँ अब त्यो भइसकेको छ। अब मोमो रेडी भएपछि अनि हामी खान्छौँ है त। पाकिसक्यो मोमो? Twinkle twinkle little star गरिदिउ न।
Twinkle twinkle little star.
Momo हाम्रो रेडी भइसक्यो। मोमो हाल्नुहुन्छ पापाले। के सजाउनु लाग्नु भएको मोमो?
होइन हाल्दिनँ, बिचमा अचार हालिदिन्छु कि। सानो टेक्निक हामीले त्यहाँ मिस्टेक गर्छौँ कि कान्छा, त्यो प्रोफेसनल मोमो बनाउँदा बनाउँदा उनीहरूले त्यो टेक्निक सिकिसकेको हुन्छ, तर यो जान्नुपर्ने टेक्निक भनेर उनीहरूले पनि बुझा हुँदैन क्या।
यहाँ हेर न, हामी अब यहाँ
गर्दा गर्दा अनि बटारिँदा अनि धेरै बाक्लो नहुने, त मुनिको चाहिँ बाक्लै छोडिदिनु पर्ने रहेछ क्या।
पहिला पहिला त अझ फर्कले हामी यस्तो गरेर दुईतिरबाट उ बनाउँथ्यौँ।
अँ
चिउरा चाउचाउ अनि यो के अरे छोइला खानु। ओके,
तर हजुर यो लिनु न, म त्यो म पानीपुरी खानुपर्छ, स्पेस राख्नु पऱ्यो नि।
होइन, त्यो नै हो।
पानीपुरी छ, छोइला चिउरा छ, अनि एकछिन बसाएर पछि एकछिन आराम गरेपछि अनि हल्का तातो टक्क लाएर भात, तातो भात
त्यही त खानु।
भात त 1-2 बजे खायो भने भइगयो।
दाल त खानुपर्छ है। उसको जिउ चिसो भइरहन्छ, सेम उसको नि हिउँ जस्तो सर्प जस्तो के हो त्यो सर्पको जस्तो जिउ जस्तो त्यो पानी तर चिसो पनि।
सर्पको साँच्ची नै सर्प वर्गमा परे जस्तो क्या।
डहमा।
पानीपुरी खाए।
कालो
यो चाहिँ भित्र बसेर हो, नत्र मान्छे कालो कालै हो।
होइन हुनु न,
कालो पनि होइन अनि सेतो पनि होइन, रातो रातो हो।
यहाँको हावापानी अलिक बच्चाहरू गोरो रहेछ नि।
दाइ पनि कालो हुनुहुन्न है, गोरो हुनुहुन्छ।
एकैचोटि अब एकैचोटि सिँगै
त्यो भिजिरह उसले अनि गइरह, त्यो
खाऊ खाऊ, अब नदियो अर्को डिप फ्राई
त्यत्तिकै खायो भने त
कहाँ हुन्न।
गर्ने। अनि भयो भयो छर्दियो अब यो सिधै
यो खेल्नलाई दिएको एकछिन, त्यो कहाँ अँ हुँदैन त्यो, एकछिन खेल्नु दियो भइसक्यो, खोज्नु न।
त्यो फेरि यसले मुखको छाला लिएर जान्छ होइन।
जाँदैन। यसले भिजाएर खाइरहेको छ, पुरै भिजाएर लटक्क पारेर
कहिले दिएको छ नि फर्स्टचोटि त
भयो।
उसले पनि दसैँ आयो त। ए यसमा खानु।
सुक्खा मिठो पानी
यहाँ आन्टीले यहाँ के अनबक्स गरिदिँदै हुनुहुन्छ, हेर्नु है।
के हुने रहेछ बेटु छोरी।
आहा, आन्टीले ल्याइदिनुको बेबीलाई गिफ्ट। आमा नि कति राम्रो। Thank you aunty भनिदियो।
Thank you. हेर न कति बेबी साइकल रहेछ। आमै नि, कति सानो बेबी साइकल मेरो बेबीको। आमै नि, दुर्र गरेर हिँड्छ।
कसरी हो?
अनि हामी के गर्ने?
होइन रहेछ।
आमै नि, आमा नरौँ न त। आमा नि कति मिठो गरेर रुनु पर्यो। गर्थ्यो मेरो बच्चा। डिनर रेडी भइसकेको छ। हाम्रो डिनरमा छ आज सादा राइस, सादा भात छ, अनि त्यसपछि यहाँ मटन, अनि त्यसपछि यहाँ दाल, यो पापालाई जानुभएको दाल, बेस्ट दाल, अनि त्यसपछि यहाँ चिकन। सो अब यो सबै रेडी छ। अब चाहिँ हामी खाना मात्रै बाँकी छ, खाऊँ है त। गुड मर्निङ। अहिले 9 बजिसक्यो बिहानको, तर बिहानको 9 बजी, बिहानदेखि पानी परिरहेछ। हिजो राति रमाइलो भयो। हिजो खाजासाजा खाइयो। खाजै खाँदाखेरि 8 बजिसकेको थियो। खाजा खाएर अनि गफ गरेर त्यसपछि फेरि खाना पकाएर अनि खाँदाखेरि 12:30 भइसकेको थियो। सो मैले भिडियो धेरै लामो भएन र धेरै बनाइन, खानाको मात्रै देखाएँ, त्यसपछि अरू देखाएन। त्यसैले मैले त्यो भिडियोलाई आजको भिडियोसँग अलिक थोरै भिडियो हालिदिएँ, अनि आज र भोलिको हिजोको भिडियो र आजको भिडियो मिक्स गरेर मर्ज गरेको जस्तो गरेर अनि हाल्छु भनेर। सो मैले यसमै यो भिडियोमा बिहानदेखि फेरि कन्टिन्यू गर्दैछु, हेर्दै गर्नु है त। अब म बेबीले भइसक्यो, अब म चाहिँ चिया बनाउँछु, ब्रेकफास्ट बनाउँछु अनि खाने, अनि खाइसकेपछि अनि अस्मिताहरू बहिनीहरू अब हिँड्ने जाने भन्दै हुनुहुन्छ। सो अब हेर्दै गर्नु है त। अब मिठो नेपाली स्टाइलमा चिया बनाउँछु है त। अब चिया बनाउँछु अनि चिया र ब्रेड टोस्ट खाने। चिया ए खाँदैनौ?
दुध चिया त खान्न है बिहानमा।
मिल्क मात्रै हो के अरे, मिल्क बनाए
म त तातो पानी मात्रै भयो नि हुन्छ।
हो।
जाडो दिउँसोमा खाजामा खायो भने मात्रै दुध चिया त म कहिले खाँदैन।
त्यसो भए म दाइलाई भाइलाई अनि आज चाहिँ मलाई खानु मन लागेको छ भने मैले मेरो लागि पनि बनाउनु।
छोरी माया।
नुन हालौँ, त्यसपछि मिल्क, यही हो मिल्क एड गर्ने फ्रेन्च टोस्टमा। यसमा राख्दै गरौँ है त। तातिसक्यो, अब हामी फ्रेन्च टोस्ट बनाऊँ है त।
औ काट्यो त। मिस्टर काट्यो।
चिया मैले बनाएको, अनि यहाँ चाहिँ फ्रेन्च टोस्ट। अब खाऊँ है त। सो म चिया नखाने मान्छेले पनि यहाँ चिया खानु बाध्य भयो जाडोले गर्दाखेरि। सो मैले बनाएको यहाँ टोस्ट यहाँ छ, यो चिया यहाँ छ, मिठो। आ यी बेबी मेरो यहाँ यी। मिठो छ, खलखल चिया पनि। हिजो मैले भोज गरेको मिठो मिठो परिकार पकाएर, सबै परिकारहरू छ, प्लस म त्यसमा एड मात्रै गर्नु लागेको पकौडा एड गर्छु अनि पकाउने अनि खाने। बेबी यहाँ आन्टीसँग खेली खेली गर्छ, मम्मा चाहिँ माम पकाइ पकाइ गर्नु पऱ्यो, माम पकाइ पकाइ। ज्ञानी भएर ए बस्छु सानोले, ए ज्ञानी भयो।
What is this? यो चाहिँ के गर्ने?
त्यो बेबीको सिरानी थियो।
यो ए त्यो टाउको भयो भनेर। ए खै त हेरौँ के हो र, कस्तो कस्तो हुने है छोरी?
बेबीहरूको त कस्तो कस्तो हुने है।
कति ज्ञानी भएर बसेको नि अब, कति ज्ञानी भएर।
छोरी त हाम्रो छोरी त ज्ञानी छ नि, हकैन? छोरी त ज्ञानी छ हाम्रो छोरी।
अङ्कल जान लाग्नु, अब बाई गर्छ सानोले, अनि हामी यहाँ भिडियोमा क्याप्चर गर्छौँ।
81%
बाई गरेको आन्टीलाई बाई, अङ्कललाई बाई, जानुभयो।
बाई बाई। आउनुहोस् है,
बाई गरिदिन्छु।
भ्लगमा आउँछौँ है हामी।
पानी पर्ला
अब निस्किने बेला हो क्या, अब पानी पर्ने चाहिँ।
है त्यस्तो।
आऊ छोरी, आऊ आऊ आऊ, जाने हो अङ्कलसँग?
ल ल, उयो आन्टीले सुज लाउनु छ नि, जान्छौ अङ्कलसँग?
आऊ ल, आऊ आऊ ल, जान्छौ?
जा
जाऊ जाऊ,
आऊ
अङ्कलसँगै होला जाने पनि।
जान्छौ?
आऊ छोरी, आऊ आऊ।
के गर्ने नि?
हस् भाउजू, ल राम्रोसँग बस्नु पछि।
ए हस् हस् हस्, बाई बाई
ए ल राम्रोसँग बस्नु है।
बाई बाई
बाई।
ल
छोरी।
ए गरौँ न। ल हस्, अँ म के गर्ने भयो भने आउँछु कि अहिले त त्यो।
ल अब चाँडै आउनुपर्छ उता, अलिअलि घाम लाग्यो।
हस् हस्, बाई बाई। कस्तो राम्रो भिडियो आएछ भाइ।
हस्।
म लन्च खान रेडी भइसकेँ। यहाँ खाना भात दाल, यो चाहिँ पकौडा एक्स्ट्रा पकाएको पकौडा, मासु, खुर्सानी लिएर बसिसकेँ है त खानालाई। कस्तो दिउँसो बत्ती बाल्नुपर्ने। खाएँ है त। पकौडा, पकौडा होइन चप, आलु चप।